फक you सरकार।
दाइ, मेरो गल्ती थिएन है, दाइ, मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न।
माथि रोकेको थियो।
हामीलाई सरकार नै चाहिँदैन कि, हामी आफैले चलाउँछौँ देश। राम्रो भयो गणेश नेपाली मर्यो। नेपालमा बस्ने अनि नेपालको नियम कानुन पालना नगर्ने, एउटा चिट हानेकै भरमा पेट्रोल छर्केर मरिदिने, आफैले आफैलाई मारिदिने, यस्तो कमेन्ट गर्नेहरू चाहिँ मैले धेरै भेटेँ होइन। मैले कमेन्ट हेरेँ होइन, कति धेरै मान्छेले यस्तो कमेन्ट गरेका छन् क्या। यो तिमीहरूको सोच गलत हो कि गाइज, तिमीहरूको एकदमै हुन्छ नि, एकदमै सोच गलत भन्दा एकदमै घटिया सोच हो तिमीहरूको, बुझ्यौ नि? यस्तो भने यो त सरकारले सुधार्नु पर्यो नि यो कुराहरू। अब एक मिनट रोकेकै भरमा तिमीहरूले 10,000को चिट हानिदियो भने उसको फ्यामिलीले के खाने, उसले कसरी बस्ने, उसले रुमको भाडा कसरी दिने, उसको छोराछोरीलाई कसरी पढाउने, कसरी घर चलाउने, यति सोच्दैन हाम्रो सरकारले। बालेन सर, तपाईँले जुन यो नियम ल्याउनु भएको छ नि 5,000देखि 50,000सम्मको, ठिक छ, हामी पालना गर्छौँ होइन, हामी पालना गर्छौँ, तर हाम्रो स्यालेरी चाहिँ होइन महिनाको 2 लाख हुनु पर्यो। हामीलाई रोजगार पनि यहीँ हुनु पर्यो, नेपालमै हुनु पर्यो रोजगार पनि। महिनाको 2 लाखभन्दा माथि स्यालेरी हुनु पर्यो। ठिक छ, हामी 5,000देखि 50,000सम्म चिट तिर्न रेडी छौँ। यदि होइन भने हाम्रो फेरि आन्दोलन हुन्छ, हाम्रो फेरि जेनजी आन्दोलन हुन्छ। जस्तो योभन्दा अगाडिको सरकार ढलेको थियो त्यस्तै गरी यो सरकार पनि ढल्न बेर छैन, बुझ्यो भने। अनि हाम्रो गणेश नेपालीले न्याय पाउनुपर्छ, छानबिन हुनुपर्छ त्यसको बारेमा। एक मिनट रोकेकै भरमा किन विलक लगायो त? विलक लगाएर पनि किन उसँग त्यति धेरै बहस गर्यो, उसँग किन झगडा गर्यो? यसमा चाहिँ केही न केही रहस्य छ, यो छानबिन हुनुपर्छ। यो भिडियो बालेनसम्म पुगोस् अनि यो छिटोभन्दा छिटो यो नियम कानुन चेन्ज हुनु पर्यो। यो 5,000देखि 50,000सम्मको यो जुन छ नि जरिवाना, यो भोलि नै बन्द हुनु पर्यो। यो लागु हुनै हुँदैन हाम्रो नेपालमा। फेरि पनि हाम्रो गणेश नेपालीलाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्।